ब्राजिलले चाहिँ 3 गोल हानिसक्यो र ब्राजिलले जित्ने कन्फर्म नै भइसक्यो अब हाइटीलाई। सबैतिर फुटबल लागिराखेको छ, यता पनि गाडी गाडीमा बसेर फुटबल हेरिराखेको छन् मान्छेहरूले र हाफ टाइम भइसकेको छ। अब अझै ब्राजिलले थप्ने क्रममा नै छ। फुटबल फिफा वर्ल्ड कप हेर्न मजा आइराखेको छ र तपाईँहरूलाई पनि मजा आइराखेको होला। हजुरहरू केबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला। साथीहरू शुभ बिहानी सँगसँगै गुड मर्निङ। सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, म पनि सन्चै छु। अहिले चाहिँ म यसो बाहिर फेर निक्लेको, रुममा बस्न अल्छी लागेर। विश्वकप चलिराखेको छ, ब्राजिल भर्सेस हाइटीको भइराखेको छ र गेम हेर्दै हुनुहुन्छ होला। ब्राजिलले चाहिँ 3 गोल हानिसक्यो र ब्राजिलले जित्ने कन्फर्म नै भइसक्यो अब हाइटीलाई। अहिले चाहिँ म बाटोमा छु, सबैतिर फुटबल लागिराखेको छ, यता पनि गाडी गाडीमा बसेर फुटबल हेरिराखेको छन् मान्छेहरूले। वर्ल्ड कप त यहाँले हेरिराख्नु नै भएको होला। आज ब्राजिल भर्सेस हाइटीको गेम हुँदै थियो, त्यसमा चाहिँ ब्राजिलले 3 गोल हानिसकेको छ र हाफ टाइम भइसकेको छ। अब अझै ब्राजिलले थप्ने क्रममा नै छ। फुटबल फिफा वर्ल्ड कप हेर्न मजा आइराखेको छ र तपाईँहरूलाई पनि मजा आइराखेको होला। हजुरहरू केबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला। हामी पनि हेरिरहेछौँ, गेमको मजा लिइरहेछौँ, मजा आइरहेछ फिफा हेर्नुलाई। अनि भारतमा आगो लाग्दाखेरि चाहिँ नेपाली सेना र नेपालको दमकल गएर बचाएछ। सहर ध्वस्त हुनबाट नेपालले बचाइदिँदाखेरि कस्तो गर्व लाग्यो, गर्वले छाती नै फुल्लियो। भारत जस्तो देशले पनि आफ्नो सहर जलिरहँदाखेरि हेरिरहेछ, नेपालले गएर निभाइदिँदाखेरि कस्तो भयो होला ल भन्नुहोस् त तपाईँ आफै। जय नेपाल जय नेपाल भनेर भारतीय नागरिकहरूले नारा जुलुस लगाइराखेको छन्। आखिर नेपाल त नेपाल हो, नेपालीले कसैलाई दुःख परेको हेर्न सक्दैन। नेपालीहरू त्यतिसम्म त्यागी हुन्छन्, यो कुरा प्रुफ भयो। आखिर नेपाली भनेको नेपाली हो। त्यहाँनिर नेपालको एउटा सहरमा आगो लागिराखेको भए भारतको त्यो दमकल न समकल केही पनि आउँदैन थियो। तर नेपाल सधैँ नेपाल नै रहनेछ, सधैँ सहयोगी भावना रहने, सधैँ सहयोग गर्न चाहने हामी नेपाल, हामी नेपाली। खुसी लागेर आउँछ यस्तो कुराहरू सुन्दाखेरि, यस्तो कुराहरू देख्न पाउँदाखेरि। नेपालको नेपाली हुनुमा गर्व लाग्छ, किनभने नेपाली हो नि त, नेपालीले सहयोग गर्छ सबैलाई। हिजो अङ्ग्रेजहरू विरुद्ध पनि नेपालीहरू लडेकै हो। विभिन्न देशमा देशले हामी नेपालीलाई हतियार बनाएर युद्ध लडाइराखेको छन्। नेपालीहरू निस्वार्थ ढङ्गले लडिराखेको छन्। त्यस खुसी लाग्छ नेपालीहरू लड्न पाउँदाखेरि। वर्ल्ड कप किराखेको छ जताततै। ल साथीहरू बाई बाई।